हामी त त्यो चुनाव लड्दाखेरि हाम्रो कार्यालय पनि थिएन राम्रोसँग, हाम्रो काहीँ सङ्गठन थिएन, हाम्रो सदस्यहरू थिएन। हामी त त्यो अन्यलको बीचमा चुनाव लडेर केही पनि नभइकन यसरी राजनीतिक रूपमा जकडिएको समाजमा हामीले त्यो धक्का मारेका हौँ। स्वतन्त्र चेतले निर्णय गर्नुपर्छ कसलाई भोट दिने भनेर। म फेरि पनि भन्छु, फलानु उपभोक्ता समितिमा छु, म फलानु पार्टीसँग 20 वर्षदेखि आबद्ध छु, म फलानु पार्टीसँग मेरो परिवारकै साइनो छ, म फलानु नेताको नजिक छु भन्नुभयो भने हेरिराख्नुहोस्, तपाईँहरू यहाँ पत्रकार हुनुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि तपाईँहरूको आम्दानी जस्तो थियो, अब 10 वर्षपछि पनि झन्डै झन्डै त्यस्तै हुन्छ, त्यो बढ्दैन। कास्कीको उपनिर्वाचनमा उम्मेदवारी उठाउने हाम्रो पहिलो लक्ष्य हुनेछ र कास्कीबाट उम्मेदवारी दिँदा तपाईँले भनेको जस्तो फ्रेस र त्यो परिवर्तनको वाहक संवाहक हो, त्यो व्यक्ति पनि हो र पार्टी पनि हो भन्ने सन्देश दिने प्रकृतिको व्यक्तिलाई हामी उम्मेदवार बनाउँछौँ। आफ्नो छोरा विदेशमा पढाउने, नेपालको स्कुलमा विश्वास लागेन भनेर भन्नुभयो। मैले काहीँ पनि गएर कुनै पनि युवाहरूसँग अन्तर्क्रिया गर्दा तिमीहरू विदेश पढ्न जानु हुँदैन भनेर कहिले पनि भनेको छैन। मैले हाम्रो जस्तो तेस्रो विश्वका युवाहरू, विद्यार्थीहरूले पाएसम्म मरिहत्ते गर्नु हुँदैन, विदेश जानुपर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ र सकेसम्म नेपाल फर्किनुपर्छ। सकेसम्म नेपाली समाज र राजनीति भत्काउन जान्ने, बनाउन नजान्ने भयो र यो ठुलो विडम्बनाको विषय हो। त्यसो हुनाले हामी भत्काउने दिशामा होइन, हामी बनाउने दिशामा अग्रसर हौँ। हामीले औपचारिक रूपमा घोषणा नगरेसम्म हामी फेरि पत्रकार सम्मेलन गर्छौँ र औपचारिक रूपमा घोषणा गर्छौँ। औपचारिक रूपमा घोषणा नगरेसम्म ठ्याक्कै यही हुन्छ भनेर मैले यहाँ बसेर भन्नु उपयुक्त हुँदैन। संसारमा सबैलाई चित्त बुझेको सरकार र सबैलाई चित्त बुझेको संविधान कुन देशमा छ? कहीँ पनि छैन। अनि हामी यति अधैर्य छौँ, पेट्रोलको लाइन चाहिँ हामी दिनभरि मौन बसेर 5 लिटर पेट्रोल हाल्न सक्छौँ, त्यति धैर्य हामीसँग छ। हामी धुलो धुवाँ खान सक्छौँ, हामी विषादी हालेर तरकारी खाएर धैर्य लिन सक्छौँ, तर सरकार चाहिँ हामीलाई पाएदेखि त 9-9 महिनामा फेर्नुपर्छ। कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, तर यो संविधानले विकास र समृद्धिको बाटोमा हिँड्नको लागि केले चाहिँ अवरोध गरेको छ? केही पनि अवरोध छैन। यदि नेतामा इमान्दारी हुने हो भने, क्षमता हुने हो भने र दूरदृष्टि हुने हो।
नमस्ते, म दिननाथ बराल, म रेडियो अन्नपूर्ण पोखरा न्युज र कारोबार दैनिकमा आबद्ध छु। विशेष त अब यो कास्की क्षेत्र नम्बर 2 यो उपनिर्वाचनको सन्दर्भमा जसरी यो साझा पार्टीले जुन एउटा चाहिँ तपाईँको एउटा कटिबद्ध गरिसक्नु भएको छ, दुईटा दलहरूलाई चाहिँ अब उनीहरूलाई भन्दा हाम्रो चाहिँ एउटा चाहिँ साग पनि हो एउटा, उनीहरूलाई चाहिँ हामी जित्छौँ र जित्न आवश्यक छ भन्नु त्यो आवश्यक र त्यसका कारणहरू जस्तै हामीले जित्ने आधारहरू के के हुन सक्छन्, हामी कुन रणनीतिमा जान्छौँ र त्यो जित्ने आधार चाहिँ हामीसँग के छ, त्यसलाई अलिकति प्रश्न पारिदिनु।
साझा पार्टी गएको 30 वर्षको नेपाली राजनीतिले जे डेलिभर गर्न सकेन, विकास र समृद्धिको दृष्टिकोणबाट जे डेलिभर गर्न सकेन त्यो हामी डेलिभर गर्छौँ भनेर आएका हौँ। र म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, मान्छेहरूले कसरी हुन्छ रातारात भन्छन्, 15-20 वर्षको अवधिमा रूपान्तरण भएका विकास र समृद्धिको दृष्टिकोणले रूपान्तरण भएका देशहरूको सङ्ख्या अनगिन्ती छ। र त्यो गर्नको लागि हामीले हाम्रो चारवटा मूल्य मान्यता, पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टताको चार खम्बामा टेकेर यो देशको रूपान्तरण हुन्छ भनेर हामी आएका छौँ। यो हाम्रो पार्टीको पहिलो आधार हो। हामी जित्नको लागि सबभन्दा पहिला के बुझिदिनु पर्यो भने हामी पद्धतिमा विश्वास गर्छौँ, हामी पारदर्शितामा विश्वास गर्छौँ, हामी इमान्दारीमा विश्वास गर्छौँ, हामी उत्कृष्टतामा विश्वास गर्छौँ। जुन खम्बाहरूमा कुनै पनि सुसंस्कृत राजनीतिका आधारभूत खम्बाहरू हुन् र संसारको कुनै पनि देशले यी खम्बाहरूलाई अवलम्बन नगरिकन लोकतन्त्रको दृष्टिकोणबाट र विकास र समृद्धिको दृष्टिकोणबाट अगाडि बढ्न सकेका छैनन्। त्यो खम्बाहरूमा टेकेर हामी पार्टी निर्माणमा लागेका छौँ। त्यसै हुनाले अहिले देशभरि जुन किसिमको हामीप्रति विश्वास बढिराखेको छ, हाम्रा मूल्य मान्यता र हामीले अवलम्बन गरेको विचार र त्यो सँगसँगै त्यो विचारलाई कार्यान्वयन गर्ने क्षमता र इमान्दारी भएको नेतृत्व छ भन्ने विश्वासले गर्दाखेरि हामीलाई विश्वास गरिएको हो। अहिले हामी देशको पाँचौँ ठुलो पार्टी हौँ। प्रदेश 3 र प्रदेश 4 मा हामी तेस्रो ठुलो पार्टी हौँ र प्राविधिक रूपमा हामी पाँचौँ पार्टी भए पनि राजनीतिक रूपमा हामी तेस्रो पार्टी हौँ। किनभने अब नेपालको बहस त्यो विकास र समृद्धिको मामिलामा होस्, त्यो पूर्वाधारको मामिलामा होस्, त्यो राजनीतिमा महिलाको मामिलामा होस् अथवा युवाको मामिलामा होस् अथवा त्यो विश्वविद्यालयको पढाइ सुधारको कुरामा होस् अथवा कर्मचारी तन्त्र सुधारको विषयमा होस्, साझा पार्टीको प्रतिनिधि नभइकन त्यो बहस पुरा नहुने स्थिति हामीले सृजना गरिसकेका छौँ। त्यसो हुनाले राजनीतिक रूपमा हामी तेस्रो पार्टी हौँ र एजेन्डा उठाउने हिसाबले हामी पहिलो पार्टी हौँ। यहाँ भ्रष्टाचारको विरुद्धमा शानदार रूपमा आवाज कुन चाहिँ पार्टीले उठाउन सक्छ? भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा निष्पक्ष र क्षमतावान मान्छे नियुक्त हुनुपर्छ, जसले नियुक्ति दिने व्यक्तिलाई नै जेल हाल्न सकोस् भनेर कुन चाहिँ पार्टीले भन्न सक्छ? यहाँ कुन चाहिँ पार्टीले भन्न सक्छ शिक्षा र स्वास्थ्य मूलत राज्यको दायित्व हो, म प्राइभेट स्कुल चलाउने अथवा प्राइभेट हस्पिटल चलाउने र लाइसेन्स लिनको लागि मरिहत्ते गरिराखेको व्यक्तिको घरमा गएर खाना खान्न भनेर कसले भन्न सक्छ? हामी भन्छौँ। हामी 46 सालपछि सबै उच्च पदस्थ राजनीतिकर्मी, प्रशासकहरू र अन्य नियुक्ति पाएका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भन्छौँ। त्यो कसले भन्न सक्छ? हामीले भन्न सक्छौँ। त्यसै हुनाले एजेन्डाको दृष्टिकोणले हामी एक नम्बरको पार्टी हौँ भनेर हामी दाबी गर्छौँ। र जहाँसम्म कास्कीको कुरा छ, यिनै विषयहरूलाई लिएर हामी कास्की आउँछौँ र कास्कीमा हामी एकजना फ्रेस, जसले फ्रेसनेसको आभास दिन सकोस्, जसले इमान्दारीको आभास दिन सकोस्, जसले क्षमताको आभास दिन सकोस्, जसले परिवर्तनको आभास दिन सकोस्, त्यस्तो व्यक्तिलाई हामी उम्मेदवार बनाउँछौँ। र हामीलाई के विश्वास छ भने कास्कीको जनताले यो पटक साझा पार्टीलाई निर्वाचित गरेर यो देशमा परिवर्तनको बिगुल फुक्नेछन् भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद।
तपाईँले अघि सुरुमै भन्नुभयो अबको जनमतले चाहिँ यो देश कता जाने, मुलुक कता जाने, राजनीति कता जाने भन्ने निर्भर गर्छ भन्नुभयो। अघिल्लो पटक पनि भन्नुभयो त तपाईँ। अघिल्लो पटक भन्दै गर्दाखेरि जनमत चाहिँ अन्त्य गयो। अब जनमतले, त्यो जनमतले चाहिँ अब देशलाई त्यतै लैजाऊ अथवा चाहिँ तिमीहरूले सम्हाल भनेर अन्त्य त्यो जनमत गएको हो कि जस्तो देखियो। अनि त्यो अघिल्लो पटक पाएको जनमतलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हो रहेछ हामीसँग पनि छ भन्नुभयो अथवा चाहिँ हामीले भनेको एजेन्डामा चाहिँ जनताले विश्वास गरेनन् भनी सोच्नुभयो कि जनताले हामीलाई पनि विश्वास गरेछन् भनी सोच्नुभएको छ? अनि स्वतन्त्र भएर मत जाहेर गर्नुहोस् भन्नुभएको छ। तपाईँले अब आफैलाई मत माग्नुहुन्छ कि माग्नुहुन्न? स्वतन्त्र भएपछि त जसलाई पनि हाल्नुभयो स्वतन्त्रले। फेरि तपाईँ चाहिँ अब निर्वाचनमा मलाई भोट हाल्नुहोस् भनेर जिताइदिनुहोस् भनेर भन्न आउनुभएको हो। स्वतन्त्र भइसकेपछि उनीहरूले चाहिँ फेरि यो तपाईँको यो साझा पार्टीतिर लाग्यो भने पनि फेरि उनीहरू चाहिँ स्वतन्त्र नहोला। उम्मेदवार फ्रेसको कुरा त गर्नुभयो तपाईँले, चर्चा पनि तपाईँको पनि छ। हुन त कास्कीमा तपाईँ फ्रेस पनि हुनुहुन्छ, हुन त अनि अर्को कुरो, अर्को जस्तो पारदर्शिताको कुरा गर्नुभयो, भ्रष्टाचारिता पारदर्शिताको कुरो एकपल्ट कता कता मैले सामाजिक सञ्जालहरूमा पनि देखेको थिएँ, तपाईँले पनि पारदर्शिताको कुरोमा चाहिँ तपाईँ पनि स्वयं आफै पारदर्शी हुनु भएन, कता कता पैसा उठाउनु भयो, त्यो पैसा कहाँ गयो के गयो त्यसको आय व्यय पनि भएन भन्ने पनि आएको थियो। मेरो जिज्ञासा यही हो।
तपाईँ कुन
म विनोद लामिछाने हो, म रेडियो बाराही र पोखरा टेलिभिजनबाट आउँछु।
म हिजो पनि भने भन्नुको अर्थ हिजोको कार्यक्रममा भने भनेको हो, मैले गत निर्वाचनमा भने भनेको होइन कि। र गत निर्वाचनमा हामीले जुन मत ल्यायौँ त्यसलाई त हामीले अत्यन्तै उत्साहजनक र सकारात्मक ढङ्गबाट लिनुपर्छ। हामी त त्यो चुनाव लड्दाखेरि हाम्रो कार्यालय पनि थिएन राम्रोसँग, हाम्रो काहीँ सङ्गठन थिएन, हाम्रो सदस्यहरू थिएन। हामी त त्यो अन्यलको बिचमा चुनाव लडेर केही पनि नभइकन यसरी राजनीतिक रूपमा जकडिएको समाजमा हामीले त्यो धक्का मारेका हौँ। हामीले कतिपय दशकौँदेखिका पार्टीहरूलाई पछाडि पारेर हामी अगाडि आएका हौँ। त्यस हुनाले त्यो त हामीले असाध्यै सकारात्मक रूपमा लिएका छौँ। त्यसलाई खोइ त तपाईँहरूले भने जस्तो भएन भनेर त आएको एक महिनादेखि चुनाव लडेको लडाइँ 1-1.5 वर्षसम्म जन्मिन पाएको छैन, बामी पनि सरेको थिएन, चुनाव लड्या लडै गर्नु पर्यो। त्यसै भएर कहिलेकाहीँ म भन्छु अरू दलका दलहरूले अथवा नेताहरूले 10 वर्षमा नगरेको अनुभव हामीले एक वर्षमा गऱ्यौँ भनेर पनि भन्छु। जहाँसम्म तपाईँले स्वतन्त्र भएपछि कसरी भोट माग्न मिल्छ भन्नुभयो, हामी के भन्छौँ भने कुनै पनि सुसंस्कृत समाजमा प्रत्यक्ष रूपमा राजनीतिक रूपमा अगाडि बढ्न चाहने जमात, राजनीतिक रूपमा परिचित हुन चाहने जमात बाहेक आम सर्वसाधारणलाई स्वतन्त्र रहन दिनुपर्छ र ती स्वतन्त्र रहेका जनताहरू पार्टी भक्त हुनु हुँदैन, उनीहरू देशभक्त हुनुपर्छ, उनीहरू स्वतन्त्र हुनुपर्छ। र ती स्वतन्त्र जनतालाई हरेक पार्टीले गएर हाम्रो एजेन्डा यो हो, हाम्रो क्षमता यो हो, हाम्रो इमान्दारीको पृष्ठभूमि यो हो, हामीलाई भोट दिनुहोस् भनेर भन्नुपर्छ। अनि स्वतन्त्र चेतले निर्णय गर्नुपर्छ कसलाई भोट दिने भनेर। म फेरि पनि भन्छु, फलानो उपभोक्ता समितिमा छु, म फलानो पार्टीसँग 20 वर्षदेखि आबद्ध छु, म फलानो पार्टीसँग मेरो परिवारकै साइनो छ, म फलानो नेताको नजिक छु भन्नुभयो भने हेरिराख्नुहोस्, तपाईँहरू यहाँ पत्रकार हुनुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि तपाईँहरूको आम्दानी जस्तो थियो, अब 10 वर्षपछि पनि झन्डै झन्डै त्यस्तै हुन्छ, त्यो बढ्दैन। नबढ्नुको कारण के हो भने देशको आय स्तर माथि गएको छैन। त्यो नजानुको परिणाम भनेको के हो भने वर्षमा एकचोटि म परिवार लिएर सोलुखुम्बु घुम्न जान्छु पोखराबाट भनेर भन्नुभयो भने त्यो पैसा खर्च गर्न सकिन्छ कि सकिँदैन भनेर सोच्नुपर्छ। त्यसै हुनाले अब देश रूपान्तरण गर्ने हो, आफ्ना छोराछोरीमाथि न्याय गर्ने हो, आफ्ना बुढा बाबुआमामाथि न्याय गर्ने हो भने नागरिकहरू पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिक हुनैपर्छ। अनलेस एन्ड अन्टिल कोही व्यक्ति म राजनीतिक रूपमै अगाडि बढ्न चाहन्छु, प्रत्यक्ष रूपमा अगाडि बढ्न चाहन्छु भन्ने हो भने भिन्दै कुरा। त्यसै कारणले गर्दाखेरि हो स्वतन्त्र नै हुनुपर्छ र स्वतन्त्र नागरिकलाई हामीले गएर भन्नुपर्छ, उहाँहरूले विवेक र चेतना प्रयोग गरेर जसलाई भोट दिनुहुन्छ त्यो उहाँहरूको मर्जीको कुरा हो। फ्रेसनेसको कुरा मैले अघि पनि भने, कास्कीमा बाटै कास्कीको उपनिर्वाचनमा उम्मेदवारी उठाउने हाम्रो पहिलो लक्ष्य हुनेछ र कास्कीबाट उम्मेदवारी दिँदा तपाईँले भनेको जस्तो फ्रेस र त्यो परिवर्तनको वाहक संवाहक हो, त्यो व्यक्ति पनि हो र पार्टी पनि हो भन्ने सन्देश दिने प्रकृतिको व्यक्तिलाई हामी उम्मेदवार बनाउँछौँ। जहाँसम्म पारदर्शिताको कुरा गर्नुभयो, तपाईँहरूलाई थाहा छँदैछ सोसल मिडियामा के के हुन्छ, कस्ता समाचार र कस्ता सूचनाहरू भाइरल हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। मेरो जीवनमा कुनै पनि अपारदर्शी कुरा लागेको छ भनेदेखि कृपया मलाई उभिएर सोधिदिनुहोस्। मलाई लास्ट टाइम पोखरामा प्रेस कन्फरेन्स गर्दा पनि एकजनाले सोध्नु भएको थियो, चुनावको बेलामा तपाईँको 20 रोपनीमा बनेको 20 करोडको घर छ अरे के हो भनेर सोध्नु भएको थियो। मैले राम्रोसँग जवाफ दिएको थिएँ र त्यो जवाफ अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। कसरी कुराहरू बङ्ग्याइन्छन् भन्ने त मैले गएको चुनाव लड्दाखेरि नै देखिहाल्यो। कुनै कुनै प्रकाशनले त 3वटा 4वटा श्रृङ्खलाबद्ध रूपमा मेरो विरुद्धमा पनि लेख्नुभयो होइन। त्यसै हुनाले केही कुरा लागेको छ भने मलाई सोधिदिनुहोस्। म खालि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, म राजनीतिमा प्रवेश गर्नु अगाडि परोपकारी गतिविधिमा एकदमै नजिकबाट आबद्ध थिएँ। म आफै पनि संलग्न भएर सुरु गरेको हेल्प नेपाल नेटवर्क, नेपालको लागि महिनाको 100 रुपियाँ कोष भन्ने परोपकारी संस्था बेलायत रहँदाखेरि अहिले तपाईँले सोधेको जस्तै त्यति बेला पनि ए मह काट्नेले त हात चाटिहाल्छ, यसले त पैसा सबै हिनामिना गर्यो भन्नेहरू धेरै निस्किएपछि मैले एकचोटि सेतो पार्टीमा लेख लेखेँ र त्यो लेख कसरी अन्त गरेँ भने आजसम्म मैले एक पैसा भ्रष्टाचार गरेको भए अथवा परोपकारको लागि उठाएको सङ्कलन गरेको रकमबाट एक पैसा त के आधा पैसा पनि हिनामिना गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनमा लेखिएको लेख थियो त्यो, आज मेरी आमाको मुख हेर्ने दिन मलाई आमाको रगत पिए बराबरको पाप लागोस् र जसले मलाई आरोप लगाएको छ उसलाईमा पनि त्यही भन्ने आँट छ भने उसँग म चित्त दुखाउँदिनँ, उसलाई म सम्मान गर्छु भनेर भनेको थिएँ। अब त्यतिभन्दा पनि कसैलाई चित्त बुझ्दैन भने म के गर्नु? र यही नै हो तपाईँले सोध्नुभएको। Thank you.
सौगात पोखरेल है, परिचय नेटवर्कबाट।
हजुर हजुर।
राजनीति सुसंस्कृत छ, कार्यक्रम एक घन्टा ढिलो भयो, माफ माग्नु भएन कार्यक्रम सुरु गर्नु अगाडि। 8 बजे थियो निमन्त्रणा, सायद सबैलाई त्यही थियो क्या हो। अनि अर्को कुरो, तपाईँ देश फर्क अभियान चलाइरहनु भएको छ क्या हो, तपाईँको आफ्नै छोरा विदेशमा हुनुहुन्छ, नेपालमा तपाईँको छोरा पढ्ने जस्तो शैक्षिक संस्था छैन। अनि अर्को कुरो, अर्को प्रश्न, तपाईँले अहिलेसम्म अल्टरनेटिभ पोलिटिक्स गर्छु भन्नुभएको छ, अनि अरू दललाई गाली गरेर अल्टरनेटिभ पोलिटिक्स हुन्छ? अनि अर्को अन्तिम प्रश्न भनेको, जसरी अल्टरनेटिभ पोलिटिक्स गर्दाखेरि जनतासम्म जनजीविकाका मुद्दाहरू जनताले बुझ्ने भाषामा आउनुपर्ने हो नि, त्यो साझा विवेकशीलको छैन। केही मान्छेहरू ल्याएर, केही देखिएका फेसहरू ल्याएर लिडरको रूपमा घोषणा गर्ने भनेको यो कस्तो खालको पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ? यति हो, धन्यवाद।
हस्। सुरुको तपाईँको प्रश्न यो 8 वर्षको के को थियो?
8 बजे प्रोग्राम हो, 9 बजे भयो।
ए 8 बजे, 8 बजे, सरी 8 बजे। अब सायद मैले बुझ्दाखेरि चाहिँ 8 बजे बोलाउने, ब्रेकफास्ट खुवाउने, अनिखेरि त्यहाँबाट यो पत्रकार सम्मेलन सुरु गर्ने भन्ने थियो जस्तो लाग्छ मलाई। र म साथीहरू अहिले पत्रकार साथीहरू पनि त्यहाँ ब्रेकफास्टमै हुनुहुन्थ्यो, त्यसो हुनाले तलमाथि परेको जस्तो मलाई लाग्दैन। आएर सिधै पत्रकार सम्मेलन गर्ने होइन, ब्रेकफास्टको व्यवस्था थियो होइन, मैले बुझेअनुसार। तर त्यति गर्दा नि ढिलो भएको छ भने अघि नमागेको क्षमा म अहिले माग्छु, हामी क्षमा प्रार्थी छौँ। दोस्रो कुरा, आफ्नो छोरा विदेशमा पढाउने, नेपालको स्कुलमा विश्वास लागेन भनेर भन्नुभयो। मैले काहीँ पनि गएर कुनै पनि युवाहरूसँग अन्तर्क्रिया गर्दा तिमीहरू विदेश पढ्न जानु हुँदैन भनेर कहिले पनि भनेको छैन। मैले हाम्रो जस्तो तेस्रो विश्वका युवाहरू, विद्यार्थीहरूले पाएसम्म मरिहत्ते गर्नु हुँदैन, विदेश जानुपर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ र सकेसम्म नेपाल फर्किनुपर्छ, सकेसम्म। किनभने व्यक्तिगत स्वतन्त्रताको विषय हो, कसैलाई पनि तपाईँले बाध्य गर्न सक्नुहुन्न। मेरो छोराछोरीलाई नि मैले सानो हुँदा फर्काएर लिएर आएँ होइन, तर ठुलो भइसकेपछि मैले बाध्य गर्न सक्थिनँ। तर मेरा छोराछोरीको हकमा उनीहरूले छात्रवृत्ति पाएर गएका हुन्। मैले पढ्न पठाएको, मेरो पैसाले पढ्न पठाएको होइन, छात्रवृत्ति पाएर गएका हुन् र छात्रवृत्ति पाएर संसारभरिबाट विश्वका उत्कृष्ट विश्वविद्यालयमा नेपालको मात्रै होइन संसारभरिका विद्यार्थीहरू जाने गर्छन्। त्यसो हुनाले त्यसलाई बङ्गाएर जसरी भनिन्छ त्यो एकदमै गलत छ र मैले त्यसरी कहिले पनि भनेको छैन। नेपाल फर्कौँ अभियान मैले चलाएको हो, म आफू पनि, मैले मात्रै होइन धेरै साथीहरू संलग्न हुनुहुन्छ, म आफू पनि फर्केर आएको हुँ। र मेरो निरन्तरको एउटा भनाइ के छ भने सकभर आउनुहोस्, देखेर पढेर बुझेर जानेपछि नेपालीहरू आएर नेपाल बनाउनुपर्छ। आउन सक्नु भएन भने कुनै न कुनै नेपाललाई स्पर्श गर्ने काम गरेर गर्नुहोस्, तपाईँले बाहिर बसे पनि स्पर्श गर्नुहोस् यदि नेपाली भन्न चाहनुहुन्छ भने। र नेपाली भन्नै हुन्न भनेदेखि त त्यो फेरि व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यसै कारणले गर्दाखेरि मेरा छोराछोरीलाई मैले विदेश पठाएर अर्काका छोराछोरीलाई फर्केर आऊ भनेर भनेको छैन। मेरा छोराछोरीलाई मैले एक महिना अगाडि मात्रै अन्नपूर्ण पोस्टमा खुला पत्र लेखेको छु। त्यो खुला पत्रमा पनि मैले मेरा भावनाहरू अभिव्यक्त गरेको छु के हो भन्ने बारेमा। अरू दललाई गाली गरेर भन्नुभयो, संसारभरि राजनीतिमा दुईटा कुरा हुन्छ। एउटा, प्रतिपक्षी दलहरूको कमजोरीहरू सार्वजनिक रूपमा उजागर गरिन्छ, त्यसलाई गाली भन्ने शब्द प्रयोग गर्नुहुन्छ या आलोचना भन्ने शब्द प्रयोग गर्नुहुन्छ, कमजोरी भन्ने शब्द प्रयोग गर्नुहुन्छ, आफ्नो इच्छाको कुरा हो। संसारभरि नै प्रतिपक्षी दलहरूको कमजोरीलाई सार्वजनिक रूपमा उजागर गरिन्छ र हामी भयौँ भने चाहिँ के गर्छौँ भनेर भनिन्छ। मैले हिजोको मेरो मन्तव्यमा पनि हामी के गर्छौँ भनेर पनि भने र केही अंश मैले पुराना दलहरूका कमजोरीहरू उजागर गर्नमा पनि खर्च गरेँ। त्यसो हुनाले संसारभरिको राजनीतिक अभ्यास नै त्यही, त्यसलाई वैकल्पिक हुनु या नहुनुको अर्थ हुँदैन। खालि गाली मात्रै गर्ने, गाली मात्रै, गाली मात्रै गर्ने, आफ्नो चाहिँ केही पनि छैन भन्ने, केही पनि देखाउन नसक्ने चाहिँ कमजोरी हो, तर हामी त्यो गरेका छैनौँ। जहाँसम्म जनताले बुझ्ने खालको भाषामा भन्नुभयो, हामीले यो हाम्रो एउटा साझा पुस्तिका पनि छ र त्यसबाहेक यो वान पेजर भनेर भन्छौँ हामी। यो वान पेजर हेर्नुभयो भने यसमा साझा पार्टीको संक्षिप्त चिनारी छ, यो पार्टीको आवश्यकता किन पर्यो भनेर यसको उत्तर छ, यो पार्टी अरूभन्दा कसरी फरक छ भन्ने प्रश्नको उत्तर छ, यो पार्टीले के गर्दैन भन्ने प्रश्नको उत्तर छ, यो पार्टीले के गर्छ भन्ने प्रश्नको उत्तर छ, कल्याणकारी लोकतन्त्र हाम्रो मूल राजनीतिक दर्शन भनेको के हो भन्ने कुराको उत्तर छ, समन्वयात्मक बजार अर्थतन्त्र हामीले लिने पोलिटिकल इकोनोमी कस्तो हुन्छ भन्ने कुराको उत्तर छ र सहभागितामूलक लोकतन्त्र भनेको के हो र कल्याणकारी राज्य कस्तो हुन्छ भन्ने कुराको उत्तर सामान्य एकदमै सिम्पल पत्रकारितागत भाषामा, किनभने पत्रकारिता हामी सधैँ भन्ने गर्छौँ, गाउँको मान्छेले नै बुझ्नुपर्छ, सहरको मान्छेले नै बुझ्नुपर्छ, पढेका नपढेका थोरै पढेकाहरूले पनि बुझ्नुपर्छ भन्छौँ। त्यस्तो सिम्पल भाषामा यस्तो लेखिएको छ। त्यसो हुनाले यो वान पेजर सबै कहाँ पुगिसकेको छैन। नपुगेकोहरूले के भन्ठान्नुहुन्छ भने खोइ तपाईँहरूले जनताले बुझ्ने गरेर लिएर आएको खोइ आफ्नो विचार भन्ठान्नुहुन्छ, तर हामी पुर्याउँदैछौँ।
नमस्ते, म दीपक परियार, म कान्तिपुर दैनिकबाट। मेरो तिनवटा प्रश्न छ छोटो छोटो। एउटा पहिलो प्रश्न चाहिँ जस्तो पद्धतिको कुरा गरिरहनु भएको छ, यहाँको साङ्गठनिक पद्धति चाहिँ के हो, नेतृत्व निर्माणको अभ्यास कसरी चाहिँ भइरहेछ यहाँहरूकोमा, कसरी चुनिनुहुन्छ नेतृत्व भन्ने एउटा जिज्ञासा मेरो। अर्को चाहिँ जस्तो जुन पुराना राजनीतिक दलहरूको एउटा सङ्घर्षले आएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको सवालमा यहाँहरूले वैकल्पिक पार्टी भनिरहँदाखेरि त्यसको पनि विकल्प हो अथवा चाहिँ यहाँहरूको त्यस सम्बन्धमा चाहिँ आधिकारिक धारणा चाहिँ के हो, एउटा चाहिँ मेरो अर्को जिज्ञासा। र अर्को अघि हजुरले भन्नुभयो कास्कीको उपनिर्वाचनमा चाहिँ उम्मेदवार उठाउने पहिलो लक्ष्य चाहिँ कास्कीबाटै उठाउने भन्ने छ। यो पहिलो लक्ष्य हुँदाखेरि पक्कै पनि दोस्रो तेस्रो आइहाल्छ होला। दोस्रो लक्ष्य चाहिँ अब यहाँ हेभीवेट उठ्दाखेरि चाहिँ तपाईँ नै उम्मेदवार हुने भन्ने हो कि अथवा के हो यसमा चाहिँ? यो भनेपछि यो पहिलो लक्ष्य भन्दाखेरि दोस्रो अटोमेटिकली आउने भएको भएर त्यो पनि बाटो खुला हो या के हो?
हस्, धन्यवाद। तपाईँले पद्धतिको नेतृत्वको निर्माणको अभ्यास कसरी भइरहेछ भनेर भन्नुभयो। अहिले पार्टी निर्माणको चरणमा छ, पार्टीको पहिलो महाधिवेशन पनि भएको छैन। त्यसो हुनाले अहिलेको पार्टी निर्माणको चरणमा हामीले पद्धतिको अभ्यास गर्दाखेरि मूल रूपमा हाम्रो बनेको तदर्थ केन्द्रीय समितिले धेरै कुराहरू निर्धारण गर्छ, तर केन्द्रीय समितिमा हामीले पार्टी विस्तारका केही आधारहरू निर्माण गरेका छौँ र त्यो आधार हामीले पालना गरेर मात्रै कुनै निर्णयहरू गर्छौँ। त्यसै कारणले गर्दाखेरि अहिले पार्टी संस्थागत नभएसम्म अथवा पहिलो महाधिवेशन नभएसम्म मूल रूपमा केन्द्रीय समितिले र प्रादेशिक स्तरमा प्रादेशिक समितिले, भोलि जिल्ला स्तरमा जिल्ला समितिले, नगर स्तरमा नगर समितिले, हामी सबै तदर्थ हौँ र त्यो तदर्थ समितिले अहिले गर्ने धेरै कामहरू तदर्थताको आधारमा हुन्छ र सङ्गठन सामान्यतया बन्ने शैली यही नै हो, संस्थागत नभएसम्म। दोस्रो कुरा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको बारेमा हाम्रो आधिकारिक धारणा हाम्रो साझा पुस्तिकामा पनि छ। हामीले धेरैचोटि बोल्दाखेरि पनि भनेका छौँ र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी नेपालको वर्तमान संविधानले अङ्गीकार गरेका मूलभूत मूल्य मान्यता गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताको विषयमा एकदम अडिग छौँ र अहिले त्यो संविधानको प्रावधान उल्टाएर फेरि यो देशलाई धेरै वर्षसम्म अस्थिरताको दिशामा लैजान हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ। हाम्रो पार्टीमा अथवा देशभरि यी विषयहरूमा लाई चित्त बुझाउने चित्त नबुझाउने जमातहरू छन्, हामीलाई थाहा नभएको होइन। तर यो देशले कतिचोटि कति कति वर्षमा कति कति महिनामा सरकार र संविधान फेरिराख्ने, सधैँ सरकार र संविधान फेरिराख्ने अनि विकास र समृद्धिको दिशामा अगाडि बढ्नै पर्दैन। अहिलेको संविधानले विकास र समृद्धिमा लैजाने हो भने अहिलेको नेतृत्वले इमान्दारीपूर्वक र क्षमतापूर्वक र दूरदृष्टि राखेर काम गर्ने हो भने यो देशलाई साँच्चीकै विकासको गतिमा अग्रसर गराउन केले रोकेको छ? संविधानको कुनै प्रावधानले रोकेको छ? तर अहिले पनि नेपाली समाजमा कोही 11वटा प्रदेश चाहियो भन्न थालिसके, कसैलाई 14वटा प्रदेश चाहिने, कसैलाई सीमाङ्कन नमिल्ने, कसैलाई सङ्घीयतै उल्टाउनु पर्ने, कसैलाई गणतन्त्र उल्टाउनु पर्ने, कसैलाई धर्मनिरपेक्षता उल्टाउनु पर्ने। नेपाली समाज र राजनीति भत्काउन जान्ने, बनाउन नजान्ने भयो र यो ठुलो विडम्बनाको विषय हो। त्यसो हुनाले हामी भत्काउने दिशामा होइन, हामी बनाउने दिशामा अग्रसर हौँ। हामीले औपचारिक रूपमा घोषणा नगरेसम्म हामी फेरि पत्रकार सम्मेलन गर्छौँ र औपचारिक रूपमा घोषणा गर्छौँ। औपचारिक रूपमा घोषणा नगरेसम्म ठ्याक्कै यही हुन्छ भनेर मैले यहाँ बसेर भन्नु उपयुक्त हुँदैन। त्यसै कारणले गर्दाखेरि अलिकति प्रतीक्षा गरिदिनुहोस्, हामी औपचारिक रूपमा घोषणा गर्छौँ। धन्यवाद।
तपाईँको चाहना कस्तो हो नि? चर्चा त छ होइन, घोषणा हजुर।
मैले त्यो त हिजै भनिहालेँ। म यहाँ कास्कीमा हिजो नै हाम्रो साथीहरूले, जो जो साथीहरू हिजो बोल्नुभयो, जसको अनुहार हेर्दा त्यो तेज र त्यो नेपालको भविष्य देख्न सकिन्छ, ती साथीहरू यहाँ हुँदाहुँदै मैले आएर चुनाव लड्नु पर्दैन नि।
मेरो नाम शिवराज बस्ताकोटी, म सराङकोट साप्ताहिक पत्रिका। अब यहाँ जस्तो प्रतिबन्धित भन्ने शब्द चाहिँ लोकतन्त्रमा प्रतिबन्धको गन्ध पनि आउनु हुँदैन भनिएको थियो। अहिले एउटा सिंह पार्टीलाई नै प्रतिबन्ध लगाइएको छ र त्यो पार्टीमाथि आरोप के छ भने एनसेलमाथि चाहिँ आक्रमण गरेको, त्यहाँबाट प्रतिबन्ध सुरुवात भएको थियो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? कतै यहाँहरूको पनि एनसेलसँग साझै यस्तो किसिमको अभिव्यक्ति छ र चुप लाग्नु भयो एउटा। अर्को के छ भने यहाँहरूको पार्टीले जुन स्वरूप लिनुपर्थ्यो त्यो स्वरूप लिन नपाउँदै फुटेको भन्ने पनि एउटा चर्चा चल्यो यहाँ, होइन? त्यो के कारणले फुट्यो त्यसरी? र अर्को के छ भने यहाँ आफै पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको हुँदा पत्रकारलाई नि निष्पक्ष निडर भएर समाचार सम्प्रेषण गर्दा र पत्रकारहरू नै कोही प्रतिबन्धित पार्टीको नेतासँग अन्तर्वार्ता लिन जाँदा 19औं दिन थुनिँदा यहाँहरूको पार्टीले एक शब्द पनि बोलेन भन्ने कुरो आएको छ यहाँ। यसप्रति यहाँको धारणा के छ?
एनसेलको बारेमा अथवा कुनै पनि भ्रष्टाचार काण्डको बारेमा तपाईँको आँखा नपरेको हुनसक्छ। हामीले बलियोसँग लिखित रूपमा पनि र सार्वजनिक रूपमा पनि हामीले विरोध जनाएका छौँ। त्यसो हुनाले हामी त एकदम सशक्त भ्रष्टाचार विरोधी पार्टी हौँ। यस्ता विषयहरूमा नबोल्ने भन्ने कुरै छैन, हामीले बोलेका छौँ। स्वरूप लिनै नपाउँदै फुट्यो भनेर भन्नुभयो। केही साथीहरू छोडेर गएको हो, फुटेको होइन। किन होइन भने धेरै साथीहरू त प्रदेश संयोजकहरू लगायत जो हामीसँग हुनुहुन्थ्यो सबैजना त हामीसँगै नै छौँ नि, तर केही साथीहरू छोडेर जानुभयो। र तर त्यसलाई म बचाउ गर्न चाहन्न। के चाहिँ भन्न चाहन्छु भने हामी नेपाली समाजमा बसेर राजनीति गर्दैछौँ। नेपाली समाजका चरित्रहरू त्यो सङ्गठन निर्माणमा केही न केही प्रतिबिम्बित हुन्छन् र यस्ता किसिमका समस्याहरू हामीले यो पहिलोचोटि बेहोर्यौँ होला। हामी सत्तामा पुग्दाखेरि मैले हिजो पनि भने धेरै ठेसहरू लाग्छ, हरेक ठेस लाग्दाखेरि उठ्दै हिँड्दै हिँड्दै गर्ने, त्यसै हुनाले त्यो ठेस लागेको हो। भविष्यमा पनि यस्ता ठेसहरू लाग्छन् र नेतृत्व भनेको लागेका ठेसहरूबाट तर्सिएर भाग्ने होइन, त्यो प्रतिकूलता चिर्दै उठेर हिँड्ने हो। हामी हिँडेका छौँ र राम्रोसँग हिँडिराखेका छौँ। पत्रकारहरू निष्पक्ष निडर हुनुपर्छ। म आफै पत्रकार पहिला, त्यसो हुनाले त्यसमा कुनै शङ्कै भएन र तपाईँले जे भन्नुभयो त्यसमा उहाँहरूले पनि विज्ञप्ति नै निकालेर।
यो विषयमा त यहाँले याद गर्नुभयो रहन्छ। हामीले ओम हमालजीको बारेमा प्रष्ट रूपमा हामीले प्रेस विज्ञप्ति नै निकालेका हो। सम्भवतः पहिलो पार्टी हो आधिकारिक रूपमा साझा पार्टी गण्डकी प्रदेशले प्रेस रिलिज नै निकाल्यो, प्रेस विज्ञप्ति नै निकाल्यो, मैले हस्ताक्षर गरेर निकाले हो। त्योभन्दा अगाडि हाम्रो अर्को पत्रकार मित्र अर्जुन गिरीको विषयमा पनि उहाँले शुभचिन्ता जाहेर गर्ने वा उहाँ नजिक रहेको निकट रहेको पार्टीले के गर्यो मलाई चाहिँ थाहा छैन, तर हामीले प्रष्ट रूपमा उहाँको पक्षमा पनि हामीले प्रेस विज्ञप्ति निकालेका हौँ। केन्द्रीय संयोजक पनि पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको र म आफै पनि पूर्व पत्रकार भएको हुनाले पत्रकारहरूको पीर मर्काको बारेमा हामी अन्य पार्टीहरूभन्दा बढी संवेदनशील भएको चाहिँ भन्न चाहन्छु। धन्यवाद।
एउटा
हजुर।
यो नेपाली राजनीतिमा जनताहरूले लामो समयदेखि विकल्प खोजेका छन्, त्यसको विकल्प तपाईँहरू आएको भन्नुभएको छ। तर अर्को एउटा पनि के छ भने हिजो तपाईँले अलिकति इङ्गित पनि गर्नुभएको थियो, सर्वोच्च अदालतले चाहिँ राइट टु रिजेक्टको चाहिँ निर्देशनात्मक आदेश दिँदाखेरि पनि ठुला पार्टीहरूले चाहिँ त्यसमा चाहिँ एकदम बिल्कुल चाहिँ विमुख भएर चाहिँ वास्ता नगरिकन बसेका छन्। त्यो अधिकार जनताले पाउनु पर्यो, राइट टु रिजेक्टको। यस विषयमा के धारणा छ?
हामी सम्भवतः दस्तावेजमै लेखेर राइट टु रिकल र राइट टु रिजेक्ट को अधिकार हुनैपर्छ मतदातालाई भन्ने पहिलो पार्टी हौँ जस्तो लाग्छ। राइट टु रिकल को कुरा गर्दा अथवा फिर्ता आफूले चुनेर पठाएको प्रतिनिधि फिर्ता बोलाउन पाउने अधिकारको कुरा गर्दा केही साथीहरूले के भन्नुभयो भने यसले त अस्थिरता निम्ताइहाल्छ नि, हाम्रो जस्तो समाजमा चुनिएको एक महिनापछि फिर्ता बोलाउन भनेर षड्यन्त्र सुरु भइहाल्छ नि भनेर भन्नुभयो। त्यस्तो सजिलोसँग फिर्ता बोलाउन सक्ने भनेको होइन, त्यसका प्रक्रियाहरू पुर्याउनुपर्छ। मतदाताले तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि चाहिँ काठमाडौँ गएर भ्रष्टाचार गरेर घर किनेर मोटर किनेर र तपाईँहरूले सोचे जस्तो देशको हितमा काम नगरेर बस्छ भने त्यो क्षेत्रका मतदाताहरूलाई निश्चित प्रक्रिया पुर्याएर त्यो प्रतिनिधिलाई फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ। त्यसो भएपछि त्यो प्रतिनिधिमा अलिकति डरको भाव हुन्छ र उसले इमान्दारीपूर्वक काम गर्ने बढी सम्भावना रहन्छ भनेर हामीले right to reject, right to recall अर्थात् फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ भनेर हामीले हाम्रो दस्तावेजमै लेखेका छौँ। र त्यसै गरी राइट टु रिजेक्ट चाहिँ संसारका अन्य ठाउँहरूमा पनि अभ्यास भएका छन्, राइट टु रिकल पनि काहीँ काहीँ अभ्यास भएको छ। र राइट टु रिजेक्ट चाहिँ के हो त भन्दाखेरि माथि भएका कुनै पनि उम्मेदवार मेरो मत पाउन योग्य छैनन् भनेर टिक लाउन पाउने अधिकार। यदि लोकतन्त्र हो भने त यी मान्छे ठिक छैनन् भन्न पाउने अधिकार हुनु पर्यो नि। त्यसै हुनाले यो आवाजलाई हामीले बारम्बार हरेक पाएका फोरमहरूमा उठाउने गरेका छौँ। आशा गरौँ यो दुइटै अधिकार प्राप्त हुन्छ र सम्भवतः अहिले नै प्राप्त हुन्छ कि हुँदैन थाहा छैन। अब नेपाली मतदाताले हामीलाई बहुमत दिए र हामी संसदमा पुग्यौँ भने यो प्रमुख एजेन्डाको रूपमा हामी अगाडि सार्छौँ।
मेरो नाम चाहिँ विमल, लाइभ न्युज लाइभ एफएमबाट। हिजोको तपाईँको एउटा भनाइमा मेरो कमेन्ट छ, जस्तो तपाईँहरू चाहिँ सहर केन्द्रित एउटा पार्टीको रूपमा काम गर्दै हुनुहुन्छ, तर नेपाल चाहिँ प्राय गाउँमा बस्छ भनिन्छ कि। अनि हिजो एउटा शब्द कस्तो प्रयोग गर्नुभएको थियो भने तपाईँले चप्पल लाउने मान्छेहरू हिजो उहाँ गए भने त्यो चप्पल लाउने जनताले नै मत दिएर सरकार बनाएको हुन्छ नेपालको कन्टेन्टमा, जुन दिन दुखी गरिबहरू उहाँसँग चाहिँ एउटा भ्रष्ट मान्छेसँग चाहिँ तपाईँले कम्पेयर गर्दै हुनुहुन्थ्यो, रेस्पेक्ट गर्नुभएको थिएन।
आमै होइन नि,
भन्नाले त्यो त निर्णायक, जस्तो पृथ्वीनारायण शाहले पनि पहिला सोझै आक्रमण गर्दा फेल खाएको थियो, बिस्तारै गाउँ गाउँबाट
त्यो होइन। हिजो भनिएको मैले मात्रै होइन, केही समय अगाडि हरि अधिकारी भन्ने नेपालको असाध्यै प्रतिष्ठित बुद्धिजीवी मानिनुहुन्छ र उहाँ पहिला गिरिजाप्रसाद कोइरालाको सल्लाहकार पनि हुनुहुन्थ्यो, अध्ययनशील व्यक्ति मानिनुहुन्छ र उहाँले एउटा सिरिज गरिराख्नु भएको छ अहिले। उहाँको त्यो सिरिजको एउटा शीर्षकै तपाईँहरूले पढ्नु भएको भए चप्पल लगाएर आएका नेताहरू कसरी यस्तो अवस्थामा पुगे भन्ने थियो। चप्पल लगाउनेलाई हेपेको होइन, चप्पल लगाउने भनेको सामान्य जीवन बिताउने भनेको हो। सामान्य जीवन बिताउनेहरूले काठमाडौँ जाँदा, गाउँमा त हामी घर बस्दा त चप्पल लाउँछौँ नै, तर काठमाडौँ जाँदा चप्पल लगाएर आएको भनेको सामान्य रूपमा काठमाडौँ प्रवेश गरेका मानिसहरू किन यसरी भ्रष्ट भए भनेर प्रश्न गरिएको हो। त्यसो हुनाले हेपेको हे भाइब राखेको त हुँदै होइन, त्यसमा कति पनि भावना कम्पेरिजन पनि होइन, कम्पेरिजन पनि होइन।
त्यससँग कम्पेयर गर्नु त्यो चाहिँ नेक्स्ट टाइम त्यो नगर्दा राम्रो हुन्छ।
एकदम तपाईँको सुझावलाई मनन गरौँला, तर त्यसमा कुनै पनि
भन्नाले जनता नै निर्णायक, जनता नै अल्टरनेटिभ हुन्छ। तपाईँ पार्टी चाहिँ अल्टरनेटिभ हुँदैन होइन, जनता अल्टरनेटिभ हुन्छ, उनीहरू शक्तिशाली हुन्छन् कि।
होइन।
तपाईँहरू शक्तिशाली हुँदैन, जनता शक्तिशाली हुन्छ, उनीहरूले चोइस गर्ने हो।
मै तपाईँकै कुरालाई समर्थन जनाएर मैले हिजो बोल्दा पनि भने, हरेक मतदाताको हातमा भएको एउटा मतपत्र अत्यन्त शक्तिशाली राइफलभन्दा बलियो हुन्छ लोकतन्त्रमा भनेर मैले त्यसै भनेको होइन।
जसरी
Thank you.
यो म सन्देश श्रेष्ठ नागरिक दैनिकमा काम गर्छु। मैले हजुरलाई चाहिँ वैकल्पिक शक्तिमा अगाडि बढेको एउटा शक्ति अब विलय नै भइसक्यो भन्नुपर्छ होइन, अर्कोमा गइसक्यो। तपाईँ पनि थकान महसुस गर्नुहुँदैछ कि?
त्यस्तै लाग्यो।
त्यति मात्रै हो।
आजभन्दा 2 वर्ष अगाडि, 2-2.5 वर्ष पार्टी सुरु गर्दा मेरो अनुहारमा केही जस्तो तेज थियो म भन्ठान्छु, आज त्यो तेज बढेको छ, घटेको छैन। थाक्ने त कुरै छैन, यो त थाहा पाएर लामो दौडको यात्रा हो भन्ने कुरा बुझेर सुरु गरेको काम हो, यो कुनै बहकिएर सुरु गरेको काम होइन। थाक्ने त प्रश्नै आउँदैन। थाक्नु भनेको यो देशको जुन अवस्था छ त्यो अवस्था जस्ताको तस्तै रहनु त आफ्नो ठाउँमा छँदैछ। हामी थाक्नु भनेको हाम्रा छोराछोरीमाथिको अन्याय हो भन्ने हाम्रो बुझाइमा, अरूको त परै कुरै छोडिदिनुहोस्, आफ्नै छोराछोरीमाथिको अन्याय हो भन्ने कुरा हामीले महसुस गरेका छौँ।
यो कति जिल्लामा सङ्गठन विस्तार गर्नुभएको छ यहाँहरूले?
अहिले अलिकति यसमा म थोरै पृष्ठभूमिसहित भनिदिउँ। हामी 2.5 वर्ष भयो पार्टी बनाउन थालेको, पार्टी दर्ता भएको त भर्खर 2 वर्ष नाग्यो। यो 2 वर्षमा पहिलो 1 वर्ष त अन्यलका बीच चुनाव लड्दैमा, स्थानीय प्रादेशिक सङ्घीय चुनाव लड्दैमा सिद्धिया। त्यसपछि केही समय हाम्रो आन्तरिक जुन परिस्थिति सृजना भयो त्यसको व्यवस्थापन गर्नमा केही समय गयो। वास्तविक पार्टी निर्माण सुरु भएको चाहिँ 6-8 महिना मात्रै भयो। वास्तविक रूपमा हामी पार्टी निर्माण गर्न थाल्यौँ र यो 6-8 महिनामा अहिले हाम्रो 6वटा प्रदेशमा संयोजकहरू हुनुहुन्छ। प्रदेश नम्बर 2 मा अझै पनि हामीले सोचेको जस्तो संयोजक हामीले प्राप्त गरिसकेको स्थिति होइन, तर जिल्ला जिल्लामा साथीहरू सक्रिय हुनुहुन्छ र अन्य 6वटा प्रदेशमा अहिले जिल्ला जिल्लामा संयोजकहरू बन्ने, नगर संयोजकहरू बन्ने क्रम चाहिँ अहिले राम्रोसँग अगाडि बढिराखेको छ।
म चाहिँ अमृत सुवेदी, अनलाइन खबरमा काम गर्छु। तपाईँले हिजो भन्नुभएको थियो बाउलाई पनि छोरीलाई पनि जिताउने हाम्रा जनता छन् भन्नुभएको थियो होइन? बाउलाई पनि छोरीलाई पनि जिताउने जनताहरूको मन जित्ने चाहिँ नेताको विषयमा तपाईँले बुझ्नु भएको छ कि भएन? जनताको मन जितेरै जितायो होला नि त। र अर्को कुरो तपाईँले हिजो हिन्दू धर्मको विषयमा चाहिँ अलिक बढी गर्नुभएको थियो, पशुपतिमा जाने, आराधना गर्ने गरौँ भन्नुभएको थियो होइन? तपाईँले चाहिँ त्यतापट्टि अलि बढी आसक्ति हो कि? अनि तपाईँको वैचारिक लाइनले पनि हामी सङ्घीयतामा, हामी गणतन्त्रमा, हाम्रो संविधानले अलिक जिउरो चपाउने खालको हामी सेन्टिमेन्ट हेरौँ अनि त्यसपछि त्यही सेन्टिमेन्टको अनुसार चलाउँला भन्ने चाहिँ अलिक बढी देखिन्छ कि तपाईँहरूको चाहिँ त्यसमा स्पष्ट पारिदिनु।
बर्बाद भयो नि। अहिले भर्खरै मैले दीपकजीले सोधेको प्रश्नमा
त्यसमा अझै क्लियर नआएको भनेको, क्लियर नआएको सेन्टिमेन्ट कता जान्छ हेरौँ अनि त्यसपछि जाउँला भन्ने जिब्रो चपाएर बस्ने अलि।
मैले के भने हामी अडिग छौँ भनेर अडिग भन्ने शब्द प्रयोग गरेको हो कि मैले होइन? मैले हामी यी अहिलेका संविधानले तय गरेका मूलभूत मुद्दाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको विषयमा हामी अडिग छौँ भनेर भनेको होइन। अब त्यति भन्दा पनि होइन अलिकति तलमाथि पऱ्यो नि भनिदिनु भयो भने त तलमाथि परिहाल्छ नि। मैले त्यस्तो स्पष्ट क्याटेगोरिकल वर्ड्समा त्यस्तोसँग भन्दाखेरि पनि बेला बेलामा प्रश्नहरू फेरि उठिरहेको छ होइन।
जस्तो यसैमा के
अर्को हजुर, अर्को म उहाँको जवाफ दिइहालौँ, त्यसैमा केही थप्न खोज्नु भयो।
जस्तो यसैमा चाहिँ कस्तो भने अहिले राजनीतिक दलहरू पनि चाहिँ कता राजा फर्किन्छ कि भनेर एक खालको त्राइमाम चाहिँ भयो जस्तो होइन। अनि काङ्ग्रेसभित्र पनि फेरि धर्मनिरपेक्षताको विषयमा चाहिँ दुईटा खालको बहस, दुईटा धार चाहिँ बनिराखेको जस्तो अवस्था छ। यो अवस्थामा चाहिँ यहाँ देश चाहिँ अब कतातिर जाँदैछ अथवा यहाँहरूले चाहिँ यसलाई कसरी रूपमा कसरी लिइराख्नु भएको छ यो चाहिँ?
हेर्नुहोस्, यो तपाईँहरू जस्ता पत्रकारहरूले पनि विश्लेषण गरिदिनुहोस्, समाचारमा त विचार लिएर आएर मिसाउने कुरा भएन। विश्लेषण के गरिदिनु पर्यो भने हरेक 10 महिनामा, हरेक केही वर्षमा यो देशमा कतिचोटि सरकार फेर्ने, कतिचोटि संविधान फेर्ने, संसारमा सबैलाई चित्त बुझेको सरकार र सबैलाई चित्त बुझेको संविधान कुन देशमा छ? कहीँ पनि छैन। अनि हामी यति अधैर्य छौँ, पेट्रोलको लाइन चाहिँ हामी दिनभरि मौन बसेर 5 लिटर पेट्रोल हाल्न सक्छौँ, त्यति धैर्य हामीसँग छ। हामी धुलो धुवाँ खान सक्छौँ, हामी विषादी हालेर तरकारी खाएर धैर्य लिन सक्छौँ। तर सरकार चाहिँ हामीलाई पाएदेखि त 9-9 महिनामा फेर्नुपर्छ। संविधान पनि सक्ने हो भने हामीलाई वर्षै पछि फेर्नुपर्छ। यसरी पनि कहिले विकास समृद्धि हासिल हुन्छ? हुँदैन। त्यसै भएर म फेरि पनि दोहोऱ्याउँछु, कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, तर यो संविधानले विकास र समृद्धिको बाटोमा हिँड्नको लागि केले चाहिँ अवरोध गरेको छ? केही पनि अवरोध छैन। यदि नेतामा इमान्दारी हुने हो भने, क्षमता हुने हो भने र दूरदृष्टि हुने हो भने। त्यसै कारणले यो भत्काउने मानसिकता जुन विकसित भएर केही समाजका केही सेक्सनमा देखिन थालेको छ, त्यो दुर्भाग्यपूर्ण छ।
यसमै जस्तै उदाहरणको लागि संविधानले कुनै समुदायलाई अन्याय गरेको छ भने अहिले मधेसले पनि संविधान दिवस चाहिँ मनाउने नमनाउने भनेर अहिले त्यहीँभित्र चाहिँ एउटा द्वन्द्व छ। मानौँ मधेसको जनताले संविधानै मान्दैनन्, त्यहाँ चाहिँ दियो नै बाल्दैनन् भने त्यहाँको जनताको तपाईँको पार्टी होइन, तपाईँको पार्टीका चाहिँ ती सदस्य हुँदैनन्, तपाईँले उठाउने एजेन्डा चाहिँ त्यहाँको समुदायको हुँदैन, तपाईँले छोडिदिने होइन
संविधान संशोधन हुन सक्दैन भनेर मैले कहिले पनि भनेन भनेर
भन्नुभयो त, भनिरहनु भएको त कतिचोटि भत्काउने भनेको के हो त?
संविधानका मूलभूत विषयहरू हामी भत्काउने पक्षमा छैनौँ भन्नुको अर्थ अरूले अधिकार प्रयोग गरेर भत्काउनु पर्छ भन्यो भने हाम्रो विमति छ भनेको। हामीले भन्दैमा हामीले जे भन्छौँ त्यो ध्रुव सत्य त हुँदैन नि, हुन्छ र? त्यसो हुनाले हाम्रो धारणा के हो भने संविधानले प्रत्याभूत गरेका मूलभूत एजेन्डाहरू हामी भत्काउने पक्षमा छैनौँ। तर कसैले जनताको मन जितेर भत्काउँछ भने रोक्न सकिन्छ? रोक्न सकिँदैन। साथसाथै संविधान भनेको चलायमान दस्तावेज हो, त्यो संशोधन हुन सक्छ। प्रश्न पारे जस्तो लाग्छ अहिले चाहिँ है। दोस्रो कुरा, तपाईँले जुन यो वैकल्पिक शक्तिमा जुन ठाउँमा गएर अत्याचारपूर्ण घटना घटाइएको थियो, त्यही ठाउँको जनताले त्यो घटनाको नेतृत्वकर्ताको बाउ र छोरी दुवैलाई चुनाव जिताइदिए भनेर जुन मैले उल्लेख गरेँ, मैले हालसालै दिएको एउटा अन्तर्वार्तामा पनि उल्लेख गरेका थिएँ। नेपाली समाज स्टकहोम सिन्ड्रोम भन्ने एउटा मेडिकल कन्डिसन छ। त्यो मेडिकल कन्डिसन भनेको चाहिँ के हो भने कुनै अपहरणकारीले कसैलाई अपहरण गरेर लग्यो र पीडा दिन थाल्यो, अपहरण गरेको अपहरित व्यक्तिलाई पीडा दिन थाल्यो भने कालान्तरमा त्यो पीडित व्यक्ति अपहरणकारीसँग यसरी भावनात्मक सम्बन्धमा जेलिन्छ कि उसले त्यो भावनात्मक सम्बन्ध टुटाउनै सक्दैन। त्यसलाई स्टकहोम सिन्ड्रोम भनेर भन्छ। मैले के भन्ने गरेको छु भने नेपाली समाजमा पुराना दलहरूले स्टकहोम सिन्ड्रोम विकास गरिदिएका छन्, जहाँ पीडकले चाहिँ सहानुभूति पाउँछ, पीडित चाहिँ पीडा पाउँदा पाउँदै पनि त्यो पीडकसँगको भावनात्मक सम्बन्ध टुटाउनै सक्दैन। भन्नाको अर्थ तपाईँ र मेरो परिवारका सदस्यहरू घरमा बिरामी भयो भने जग्गा बेच्नुपर्छ, घर बेच्नुपर्छ, छोराछोरीलाई राम्रो स्कुलमा पठाउन सक्दैनौँ, विषादी हालेर तरकारी खानुपर्छ, भाडाको घरमा बसेर जिन्दगी बिताउनुपर्छ। पीडित हामी छौँ, तर जसले पीडा दिन्छ त्यसैलाई गएर मत खसाल्छौँ। त्यसो हुनाले यो समाज स्टकहोम सिन्ड्रोमबाट गुज्रिराखेको छ भनेर भनेको छु। त्यसैको परिणाम हो त्यो नतिजा।
त्यस्तो होइन र, जस्तो कस्तो हुन्छ भने तपाईँले मतदातालाई ब्लेम गर्न चाहिँ खासमा पोलिटिकल पार्टीका लिडरहरूलाई चाहिँ त्यो अधिकार छैन जस्तो लाग्छ क्या। तपाईँलाई जिताउँदाखेरि मतदाता गुड हुने, तपाईँलाई नजिताउँदा अरू पार्टीलाई जिताउँदाखेरि मतदाता ब्याड हुने हुँदैन नि त। त्यो त मतदाताको आफ्नो राइट्सको कुरो हो क्या। तपाईँले त्यो स्कुलिङलाई चेन्ज गरिदिनुहोस् न, त्यसो भयो भने त तपाईँले मतदातालाई चाहिँ ब्लेम गर्ने अधिकार त तपाईँलाई हुन्न नि त। जस्तै तपाईँलाई नजिताउँदा मतदाताहरू बेठिक छन्, यो स्कुलिङमा गइरहेछन् भन्ने तपाईँले नयाँ स्कुलिङको डेभलप गर्न सक्नु पऱ्यो नि त। त्यो नसकेकोमा तपाईँहरूलाई बरु चाहिँ अलि बढी मेहनत गर्नुपर्ने हो कि जस्तो लाग्छ क्या।
तपाईँले भन्नुभएको एकदम ठिक हो। दोष भन्ने शब्द त मैले त्यसरी प्रयोग गर्ने गरेको छैन, तर तपाईँहरूलाई म जर्ज अरवेल भन्ने एकजना, एकैछिन म जवाफ दिउँ।
जर्ज अर्वेल भन्ने विश्वविख्यात एकजना साहित्यकार हुनुहुन्छ, उहाँले एक ठाउँमा के भन्नुभएको छ भने, people who vote corrupt politicians are not victims but accomplices. भ्रष्ट नेताहरूलाई चुन्ने मतदाता पीडित होइनन्, मतियार हुन् भनेर भन्नुभएको। भनेको एकैछिन भनेको राजनीतिक रूपमा हामीले गर्नै पर्छ, किनभने समाज हामीले प्रयास नगरिकन बदलिँदैन। तर मैले सँगसँगै गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्दा निरन्तर के भने हामी सँगसँगै मतदाताको मन र मत परिवर्तन भएन भने यो देश परिवर्तन हुँदैन भनेर भने, र त्यो भनाइमा म अझै पनि त्यो भनाइ, त्यो मान्यता राख्छु। यसको अर्थ दोष दिएको होइन, बदलिनुपर्छ, समाजको सदस्यहरू पनि बदलिनुपर्छ, राजनीतिको चरित्र पनि बदलिनुपर्छ भन्ने भनाइ। धन्यवाद।
यसमा म प्लस छु। जस्तो जनता जहिले पनि स्वार्थी हुन्छ होइन, जनताले जहिले पनि अप्सन खोजिराखेको हुन्छ र शक्ति खोजिराखेको हुन्छ, अनि उसलाई जुन ठिक लाग्छ त्यो गर्छ र उसले फेरि महसुस हुन्छ कि उसले गल्ती गरेर रहेछ भने ऊ आफैले सुधार्छ कि त्यो जनता नै शक्तिशाली हुन्छ। यसमा चाहिँ पार्टीको कुनै उयो लाग्दैन, उनीहरूको चोइस हुन्छ, उनीहरूले खराब पनि रोज्न सक्छन्। कहिले जस्तो देश पनि परिवर्तन गर्न सक्छन्, पार्टी पनि परिवर्तन गर्न सक्छन्, सरकार पनि।
त्यो त मैले तपाईँले भनेकै कुरामा बारम्बार काठमाडौँको उदाहरण दिने गरेको छु। काठमाडौँको स्थानीय चुनावमा हामीले किशोर थापालाई उम्मेदवार बनायौँ। किशोर थापा भनेको नेपालमा बिरलै पाइने इमान्दार उच्च तहको ब्युरोक्रेट, राजनीति र प्रशासन छिद्र छिद्र बुझेको मान्छे होइन, बेदाग मान्छे, सहरी विकास विज्ञ जुन काठमाडौँलाई चाहिएको छ, एसएलसीको बोर्ड फर्स्ट, अन्तर्राष्ट्रिय रूपमा उहाँले सहरी विकास विज्ञको काम गर्नुभएको छ। त्यस्तो उम्मेदवार हामीले काठमाडौँमा प्रस्तुत गऱ्यौँ। काठमाडौँको पढेका लेखेका देखेका बुझेका भनिएका जनताले विद्यासुन्दर साक्यलाई झिकाएर किशोर थापालाई हराइदिए। अहिले 2.5 वर्षदेखि काठमाडौँको जनता ढलमा डुबे, कोही ढलभित्र खसेर ज्यान पनि गयो। त्यस कारणले अघि मैले जोड्न खोजेको कहाँ हो भने सँगसँगै मतदाताको मनस्थिति पनि परिवर्तन हुनुपर्छ। त्यसमा हाम्रो प्रयास त्यत्तिकै जरुरत छ, तर सँगसँगै हरेक मतदाताले पनि सोच्नु चाहिँ पर्छ, नत्र भए काठमाडौँको हालत हुन्छ। हामी कुराहरू गर्न सक्छौँ, त्यो किसिमको स्थिति सृजना हुन्छ। त्यसो हुनाले मैले तपाईँकै कुरामा समर्थन जनाएको।
सर एउटा लास्ट क्वेसन है, एउटा लास्ट पनि हुनसक्छ है, अरू होइन, मेरो सर्ट हो, मेरो क्वेसन चाहिँ सर्ट हो, एन्सर पनि सर्ट नै होला।
अब लास्ट नै गरौँ, किनभने अरू धेरै साथीहरू जान थाल्नुभयो। हजुर,
हिजो एकजनाले चाहिँ ठुलै त्याग गरेर तपाईँको पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँले चाहिँ उम्मेदवारीको शर्तमा प्रवेश गर्नुभएको अरे भन्ने कुरो बाहिर मैले सुन्नमा भएको हो। यस अर नो मात्रै दिनु।
यो बाहिर र सामाजिक सञ्जालमा के के सुनिन्छ, के के सुनिन्छ,
होइन सर, यस्तो बाहिर यस्तो मिडियामा सुनिन्छ, त्यो बाहिर भनेको त पब्लिकमा नि सुनिन्छ नि त कुराहरू त, जस्तो मर्निङ वाकमा सुनिन्छ, चिया दोकानमा सुनिन्छ, ती कुराहरू पनि त क्वेसन हो।
त्यही त म हो नि, हो त, त्यही भएर म त्यही भन्दैछु। तर चिया दोकानमा, मिडियामा, सोसियल मिडियामा सुनेको कुराहरू आफ्नो ठाउँमा छ, तर हर्सेस माउथ भन्छ नि होइन, पत्रकारहरूले आधिकारिक व्यक्तिको मुखबाट निस्किएको कुरा के हो हिजो भने, म सामान्य सदस्यको रूपमा साझा पार्टीमा संलग्न भएको छु र मैले कतिपय बाहिर हल्ला चले जस्तो काहीँ केही बार्गेनिङ गरेको छैन र पार्टीले जस्तो भूमिका दिन्छ म त्यो निभाउन तयार छु भनेर भन्नुभएको आधिकारिक भनाइ चाहिँ त्यो हो र त्यही नै सत्य पनि हो।
आधिकारिक। तपाईँ आफै बिबिसीमा हुँदाखेरि यस्तो खालको समाचार लेख्नुभयो कि लेख्नु भएन? तपाईँले धेरै लिनुभयो, तपाईँले प्रश्न गर्नुभयो कि भएन?
हजुर,
गर्नुभयो
केमा प्रश्न गर्नुभएको?
यस्तै कुरा प्रश्न गर्नुभयो कि भएन बिबिसीमा?
प्रश्न
तपाईँहरूले मलाई प्रश्न गरे जस्तै मैले पनि त गरेँ नि।
त्यो राजनीतिमा असफल हुनुभयो भने पत्रकारिता फर्किने कि नफर्किने?
त्यो पत्रकार सम्मेलनको अन्त्यमा अपशब्द नबोल्नुहोस्। हस्, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।